राप्ती दर्पण टेलिभिजनको आजको कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। नेपाल कृषि प्रधान देश हो। हाम्रो देशका अधिकांश नागरिक कृषि पेसामा आधारित छन्। देशको विभिन्न स्थानमा विभिन्न मौसममा मौसम अनुसारका खेती गरिन्छन्। यति बेला यो मौसम धान खेतीको समय हो। नेपालको खेतीयोग्य जम्मा भूभागमध्ये 15 लाख हेक्टरमा धान खेती गरिन्छ। प्रत्येक वर्ष असाढ 15 गतेका दिन धान दिवस मनाउने गरिन्छ। जस अनुरूप शुक्रबार 15 गते 15औं राष्ट्रिय धान दिवस देशैभरि सम्पन्न भएका छन्। यो धान दिवसलाई उत्सवका रूपमा मनाउने क्रममा 15 र 16 गते मनाउने निर्णय पनि कुनै कुनै पार्टी निकट समूहहरूले, पार्टी निकट सङ्गठनहरूले गरेको हामीलाई जानकारी प्राप्त भएको छ। जस अनुरूप आज दोस्रो दिन युवा सङ्घ नेपाल र वाइसिएलले जुन विघटित नेकपा एमाले र नेकपा माओवादी केन्द्रका भातृ सङ्गठन हुन्, यिनै युवा सङ्गठनको आयोजनामा आज धान दिवस मनाइँदैछ। लमही नगरपालिकाको वडा नम्बर 8 सतबरियामा छौँ। यति बेला हामी गोपाल चौधरीको खेत हो, दृश्यमा देखिने खेत। हुन त नेपाल भित्रका कुरा गर्नुपर्दा अहिलेसम्म लगभग 12.5% धान रोपिसकेको छ भने अझै धेरै धान रोप्न अथवा रोपाइँ सम्पन्न गर्न बाँकी छ। र विगतमा नेपाल धानमा आत्मनिर्भर बनेको थियो। सेती महाकालीका कुरा गर्नुपर्दा 3-4 वर्ष पहिला बङ्गलादेशमा धान निर्यात गरिन्थ्यो। अहिले त्यो समय फेरिएको छ। त्यो समय इतिहास भएको छ, एका देशको कथा भएको छ। अहिले सेती महाकालीमा धान निर्यात होइन, आयात गरिन्छ। किन नेपाल कृषि प्रधान देश भएर पनि परनिर्भर बनेको छ? किन बाहिरबाट खाद्यान्नहरू आयातित गरिन्छन्? किन यहाँका किसानहरूलाई यान्त्रिकरणको सुविधा, बिउ बिजन, उन्नत जात र मलखादको सुविधा किन राज्यले गर्न सकेको छैन? किन समयमै धान अथवा धान लगायतका अन्य खेतीहरू किन गर्न सकिएको छैन? यसका पछाडिका कारण के हुन्? राज्य किन कर्मकाण्डी बनेको छ? किन राज्यले कृषिमा उचित लगानी लाउन सकेको छैन? यो हामीलाई सोचनीय विषय बनेको छ र अझै पनि राज्य उत्तरदायी बन्न नसकेको अवस्था, किसानप्रति उत्तरदायी बन्न नसकेको अवस्था छ। जे होस्, आजको सेरोफेरोमा हामी यो धान दिवसकै सेरोफेरोमा रहनेछौँ, आजको रोपाइँमै रहनेछौँ र हामीसित रोपेका दृश्यहरू पनि हामी यहाँ समक्ष प्रस्तुत गर्नेछौँ र हामी यहाँ उपस्थित हुनुहुने महानुभावहरूका पनि हामी प्रतिक्रिया यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ।
अलि हिलो लगाउने गरी गर न काम यार, अलि हिलो लाग्ला जस्तो गरे यार साथीहरू यार बिहेका।
लमही नगरपालिकाको वडा नम्बर 8 सतबरियामा छौँ हामी। यति बेला रोपाइँ कार्यक्रममा छौँ। नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू यति बेला दृश्यमा देखिराख्नु भएको छ, खेतलाई सम्झाइराख्नु भएको छ र अब रोप्ने तर्खरमा हुनुहुन्छ। खेत पहिला तयार हुँदैछ, यहाँ ट्र्याक्टरद्वारा खेतलाई जोतिएको हो र अहिले सम्याउने काम हुँदैछ। फरुवाले सबै खेत सम्याइसकेपछि अब त्यसपछि यो रोपाइँ सुरु हुने जानकारी हामीलाई प्राप्त भएको छ। अब दृश्यमा देखिने, सबै दृश्यमा देखिने नेपाल कम्युनिस्ट पार्टीका जिम्मेवार नेता हुनुहुन्छ। लमही नगरपालिकाभित्र पश्चिमदेखि लिएर पूर्वको सोनपुरदेखि पश्चिमको कोलतरासम्म, तेलियासम्मका नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू यति बेला सबै खेतमा रहेको अवस्था र सम्याइरहेको अवस्था हो देखिराख्नु भएको छ दृश्यमा। अब रोप्नका लागि खेत सम्याउनु पर्ने, त्यसपछि बिउ रोप्नु पर्ने हुन्छ र मलखादको पनि व्यवस्था हुन्छ, मलखाद छर्किने काम पनि हुन्छ र हामी यो दृश्य निरन्तर देखाउनेछौँ। नेपाल कम्युनिस्ट पार्टीका नेता नगर स्तरीय नेता हुनुहुन्छ, विघटित नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य नवीन।
अमर कंवर नवीन, उहाँ च्याउखोला हरदुवा बस्नुहुन्छ र आज यो रोपाइँ कार्यक्रममा उहाँले यति बेला मलखादको जिम्मेवारी पाउनु भएको छ। मलखाद छर्किँदै हुनुहुन्छ, दृश्यमा देखिराख्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको छ। केन्द्रीय सदस्य नारायणी शर्मा प्रतीक्षा पनि हुनुहुन्छ। त्यसै गरी विघटित नेकपा माओवादी केन्द्रका धेरै केन्द्रीय स्तरका नेताहरू छन्। त्यसै गरी नेकपा एमालेका नेताहरू पनि यहाँ उपस्थित भएका छन्। ब्याट काट्ने काम पनि भइरहेको छ। यद्यपि ब्याट हिजो पनि काटिएको छ र आज खेत तयार हुँदैछ, दृश्यमा देखिराख्नु भएको छ। र अब रोप्ने काम सुरु भइसकेको छ। यहाँ रोप्ने पनि अब खेतमा बिउ गइसकेको छ, रोप्न आउँदै हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय नेता हुनुहुन्छ नारायणी शर्मा प्रतीक्षा। उहाँ पनि रोप्ने तर्खरमा यति बेला रोप्ने तर्खरमा हुनुहुन्छ, रोप्ने जमर्को गर्दै हुनुहुन्छ, बिउ खोलिराख्नु भएको छ, देखिराख्नु भएको छ दृश्यमा। आजको रोपाइँ उल्लेखनीय हुनेछ। आज सबै खेत रोप्ने, यो केवल एउटा प्रचारका लागि र केवल एउटा मिडियाबाजीका लागि मात्रै नभएर आजको रोपाइँ एकदमै व्यावहारिक रोपाइँ हुनेछ। आज रोपाइँ सबै यो खेत तयार भएको खेत, सबै तयार भएको खेत रोपेर मात्रै यहाँका नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूले विश्राम लिने, त्यहाँसम्म खेत रोप्ने कति घन्टा लाग्छ, लगभग 2-2.5 घन्टा 3 घन्टा लगाएर भए पनि यो खेत आज सकेरै जाने त्यो प्रयोजनका लागि आज यो तयारी भइरहेको छ। सबै हात हातमा फरुवा लिएर खेत सम्याउनेमा हुनुहुन्छ र कोही मल छिर्किनेमा हुनुहुन्छ। त्यसै गरी यहाँ रोपाइँ अब लगभग सुरु भएको अवस्था हो। दृश्यमा देखिराख्नु भएको छ यो लमही नगरपालिका वडा नम्बर 8 सतबरिया गोपाल चौधरीको खेतमा यति बेला प्रदेशका सभासद माननीय सांसद इन्द्रजीत चौधरी, नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय नेता पनि हुनुहुन्छ। त्यसै गरी नारायणी शर्मा, गङ्गा पाण्डे लगायतका बाक्लो नेता कार्यकर्ताहरूको यहाँ उपस्थिति रहेको छ र खेत रोप्ने कार्यक्रम भइरहेको छ र आजको रोपाइँ दिनभरि हुनेछ, हामीलाई जानकारी प्राप्त भएको छ। र गङ्गा पाण्डे गीत गाइराख्नु भएको छ र रोपाइँमा सबै खटिनु भएको छ। दृश्यमा हामी देखाइराखेका छौँ। खेत सम्मेरने कार्यक्रम, रोप्ने क्रम जारी रहेको छ। बिउ ओसार्ने, मलखादका कुराहरू, मलखाद पनि राख्नेमा नवीन खटिनु भएको छ, अमर कंवर नवीन खटिनु भएको छ। त्यसै गरी सबैले आफ्नो जिम्मेवारी अनुसार रोपाइँमा सहभागी हुनुभएको छ। हामी संक्षिप्त प्रतिक्रिया पनि लिनेछौँ दर्शकवृन्द। हामी रोपाइँ कार्यक्रममा छौँ यति बेला र देशैभरि असाढ 15 गतेका दिन राष्ट्रिय धान दिवसका रूपमा मनाइने क्रममा हामीलाई 2 दिन मनाउने भनेर जानकारी प्राप्त भएको छ। यसको आयोजक नेपाल कम्युनिस्ट पार्टीका विगतका दुईटा सशक्त युवा सङ्गठनहरू वाइसिएल र युवा सङ्घ नेपाल दुईटा आयोजकको आयोजनामा यो रोपाइँ कार्यक्रम सम्पन्न हुँदैछ। रोप्ने कार्यक्रम हुँदैछ। यहाँ हामी सतबरियामा छौँ, लमही नगरपालिकाको वडा नम्बर 8 सतबरिया र यति बेला देखिराख्नु भएको छ दृश्यमा प्रदेश 5 का माननीय सांसद इन्द्रजीत चौधरी पनि सहभागी हुनुभएको छ र त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँ र त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य नारायणी शर्मा प्रतीक्षाको पनि यहाँ उपस्थिति रहेको छ। लमही नगरपालिकाका जनप्रतिनिधि वडा सदस्य 3 नम्बरका वडा सदस्य कृष्ण पनि हुनुहुन्छ र त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति यति बेला रहेको छ। कोही खेत सम्याउनेमा व्यस्त हुनुहुन्छ, कोही खेत सम्याउनेमा व्यस्त हुनुहुन्छ र त्यसै गरी कोही रोप्नेमा व्यस्त हुनुहुन्छ। रोपाइँ चलिराखेको छ। यो किसानका लागि माना रोपेर मुरी फलाउने समय पनि हो यो। यति बेला किसान जति खटिन्छन् त्यति भोलि उत्पादन हुने र वर्षभरिलाई खान पुग्ने धान अन्न यति बेला उब्जाउने समय पनि हो र यति बेला किसानलाई धान रोप्ने रोपाइँको चटारो परेको अवस्था पनि छ र यो आफ्ना किसानहरूलाई केही राहत हुने र यसको उद्देश्य खास के हो, किन यति बेला नेपाल कम्युनिस्ट पार्टीका नेताहरू खेत रोप्नमा व्यस्त छन्, यो हामी जिज्ञासा राख्नेछौँ र हामीसित महत्त्वपूर्ण व्यक्तित्वहरू पनि यति बेला रहनुहुनेछ, हामी त्यो जिज्ञासा राख्नेछौँ।
मलाई घिन लाग्यो।
यो रोपाइँ कार्यक्रममा हामीसित 5 नम्बर प्रदेशका माननीय सांसद इन्द्रजित चौधरी यति बेला रोपाइँमै सहभागी हुनुभएको छ। हामी संक्षिप्त प्रतिक्रिया लिनेछौँ। यहाँलाई हार्दिक स्वागत छ हाम्रो यो रोपाइँ कार्यक्रममा।
हजुर, धन्यवाद छ।
आज के उद्देश्यका साथ अब नेपाल कम्युनिस्ट पार्टीका नेताहरू पनि फिल्डतिर आज रोपाइँतिर लाग्नुभएको छ, स्वयं तपाईँ पनि आज एक्कासी यहाँ रोपाइँमा देखिनु भएको छ नि, के उद्देश्य हो यसको?
अब यो हाम्रो नेपालमा खाद्यान्नको अभाव हुने अवस्थामा नेपालको सरकारले, राज्यले किसानहरूलाई उत्साहित गराउने र नेपालको मुख्य बाली धान लाई अझ यसको उत्पादनमा वृद्धि गर्ने र सरकार र किसान सँगसँगै हुने एउटै स्पिरिटमा अगाडि बढ्ने उद्देश्यका साथ यो धान दिवस निश्चित गरिएको हो।
धान दिवस मनाइएको हो।
हजुर, मनाइएको हो।
अहिले 12.5% मात्रै धान रोपाइँ भइसकेको छ। यद्यपि आज असाढ 16 गते, किन अलि ढिला भएको होइन, के राज्यको ध्यान अझै नपुगे अवस्था?
अब यसमा नेपालमा विभिन्न थरीका धान खेतीहरू छन् हैन। अब चैते धान, तपाईँको असारे धान, घैया धान, विभिन्न प्रकारका विभिन्न मौसममा विभिन्न समयमा रोपिने चलन चाहिँ छ। त्यसले गर्दाखेरि अहिले हाम्रो देउखुरीमा यही समयमा रोपिने भएको हुनाले सबैतिर केही पानी लाग्ने ठाउँ, सिँचाइको सुविधा भएका ठाउँहरूमा अलि अगाडि रोपिए तापनि यही असारको तपाईँको 20-25 गतेसम्ममा सबै रोपाई सिद्धिने भएको हुनाले रोपाईको यो होइन, यो रोपाईको उत्कर्ष पनि हो।
यो ढिला भएको होइन।
सायद यसै उत्कर्षलाई लिएर राज्यले पनि आज असार 15-16लाई धान दिवसको रूपमा मनाउने भने होला। र अब यसलाई तपाईँको मनोरञ्जनको रूपमा लिनुभन्दा पनि किसानलाई उत्साहित गर्ने र सबै राज्यका हरेक अङ्गमा बसेका मान्छेहरू श्रमसँग जोडिनुपर्छ र धान उत्पादनमा हामी आफै प्रधानमन्त्रीदेखि लिएर सबै जनप्रतिनिधि समेत श्रममा सहभागी हुनुपर्छ भन्ने धान दिवसको मुख्य सन्देश हो।
विगतमा अब नेपालबाट धान चाहिँ निर्यात गरिन्थ्यो, अहिले आयात गर्ने अवस्था आएको छ।
हजुर,
साँच्चै खस्कितो अवस्थामा रहेको हो धान खेती।
हो, खस्किँदो अवस्था हो। अब जनसङ्ख्या पनि वृद्धि हुँदै गयो, जनसङ्ख्या वृद्धि सँगसँगै हाम्रो उत्पादनमा वृद्धि हुनुपर्ने हो। त्यो वृद्धि नभएकै कारणले गर्दाखेरि अहिले नेपाल सरकारले पनि कृषिमा विशेष महत्त्वका साथ प्रधानमन्त्री आधुनिक कृषि कार्यक्रम लागू गरेको छ। यद्यपि यो अझै पनि प्रभावकारी बन्न सकेका छैन, यसलाई अझै प्रभावकारी बनाएर जानुपर्छ भन्ने यो धान दिवसले देशैभरि जसरी उत्साहका साथ अगाडि बढिराखेको छ त्यो दिशामा अगाडि बढ्नुपर्छ।
प्रतिक्रियाका लागि धन्यवाद। हामी पुनः प्रतिक्रिया लिनेछौँ।
हजुर, धन्यवाद।
हामी यति बेला धान रोपाइँ कार्यक्रममा छौँ। रोपाइँ कार्यक्रम यति बेला नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू सबै खटिनु भएको छ। पत्रकार समेतको टिम अहिले यति बेला खेत सम्याउनेतिर लाग्नु भएको छ। मलखाद पनि राख्ने गर्नुभएको छ र हामी संक्षिप्त प्रतिक्रिया लिनेछौँ। यति बेला हामीसित नेपाल कम्युनिस्ट पार्टीका नेता हुनुहुन्छ अमर कुँवर नवीन। यहाँलाई यो रोपाइँ कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
के छ तपाईँको जिम्मेवारी मलखाद राख्नेमा छ, केही ज्ञान पनि छ कति कट्ठामा कति राख्नुपर्छ भन्ने?
यसको चाहिँ नि अब आवश्यकता अनुसार रोप्ने छर्ने गरिन्छ। जहाँ अब मल त्यस्तो मरुभूमि अथवा त्यो प्रकारको मलिलो जग्गा नभएको ठाउँमा अलिक धेरै छरिन्छ भनेपछि यहाँ अलिक बढी मलहरू, अर्ग्यानिक मलहरू बढी प्रशस्तै भएको हुनाले अलि कमै छरिएको छ यसमा।
रोप्नुभन्दा पहिला छरिने मल हो यो, डिएपी र युरिया हो अथवा कुनै अरू जात पनि?
हजुर हजुर, डिएपी र युरिया।
अरू अर्ग्यानिक
यसमा पोटास मिसाउनु पर्दैन अथवा किराकाटी मार्नका लागि?
पोटासको लागि अब पर्छ, यसमा चाहिँ नि अब छरिएको छैन। सायद अब यसमा पहिले सुक्खामै नै अरू विविध अर्ग्यानिक पोटास कीटनाशकहरू हालिसकेका हुनुपर्छ।
अब आजको रोपाइँ कति बेलासम्म हुन्छ, कति के कति सहभागिता छ, यसको उद्देश्य थोरै के हो उद्देश्य?
यसको उद्देश्य पहिलो कुरा त हाम्रो यो नेपाल कृषि प्रधान देश भएकै कारणले पनि एउटा प्रकारको यो कृषि के अरे धान महोत्सव हिजोदेखि 15 गतेदेखि भइरहेको छ र त्यसलाई निरन्तरता दिँदै र यसलाई यो कृषि प्रधान देश, त्यसमा पनि आज दाङको देउखुरीको यो भ्याली र यसलाई यो कृषिलाई प्रोत्साहन गर्नुको निम्ति नै भन्नुहोस् न यसको महत्त्व छ।
महत्त्व छ। प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद। हामी पुनः प्रतिक्रिया लिनेछौँ।
हस्, धन्यवाद हजुरलाई पनि।
राष्ट्रिय धान दिवसको अवसरमा आयोजित धान रोपाइँ कार्यक्रम 2075 असार 15 र 16, आयोजक युवा सङ्घ नेपाल र वाइसिएल नेपाल 5 नम्बर प्रदेश कमिटी भनेर उल्लेख भएको छ। र युवा सङ्घ नेपाल र वाइसिएल को 5 नम्बर प्रदेश कमिटीको आयोजनामा यो धान रोपाइँ कार्यक्रम यति बेला सम्पन्न भइरहेको छ। दृश्यमा देखिराख्नु भएको छ, बाक्लो उपस्थिति रहेको छ यहाँ युवा सङ्घ नेपाल र वाइसिएलका साथीहरूको र त्यसै गरी प्रदेश स्तरका माननीय ज्यूहरूको पनि उपस्थिति रहेको छ र नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य समेतको यहाँ सहभागिता रहेको यहाँहरूले दृश्यमा देखिराख्नु भएको छ। र हामीसित 5 नम्बर प्रदेशका माननीय रेवती रमण शर्मा पनि हुनुहुन्छ। हामी संक्षिप्त रेवती रमण शर्मा माननीयको प्रतिक्रिया लिनेछौँ। यहाँलाई रोपाइँ कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद छ।
के उद्देश्यका साथ लामो समयपछि यहाँहरू खेतमा आउनुभएको छ, के हो यो खास यसको उद्देश्य?
यो असार 15 भनेपछि हाम्रो संस्कृतिको, हाम्रो परम्पराको अब चाडबाड, खेती किसानहरूको यो एउटा महत्त्वपूर्ण चाड हो। अब संस्कृतिको हिसाबले अब यसमा अब दही चिउरा खाने, आलीमा सुत्ने, खेतीपाती गर्ने अब यो परम्परा पनि छ। र यसलाई अब अहिले सरकारले यो के अरे धान दिवसको रूपमा धान उत्पादनमा वृद्धि गर्ने हिसाबले यसलाई चाहिँ नि धान दिवसको रूपमा मनाउने गर्दै आएको छ। र यो कार्यक्रम खास गरेर युवा सङ्घ नेपाल र यङ कम्युनिस्ट लिगको आयोजनामा अब यहाँका तमाम युवाहरू, युवा किसानहरू, पार्टीका नेताहरू, सभासदहरू सबैलाई चाहिँ नि यहाँ आमन्त्रण गरेर आज यो कार्यक्रम हामी गर्दैछौँ। हाम्रो
सहभागिता रहेको छ, तर यद्यपि नेपालमा किसानहरू अझै पनि धान खेतीमा अथवा धानको अनाज जुन छ त्यसमा आत्मनिर्भर हुन नसकेको अवस्था, बाहिरबाट आयातित भइसकेको छ, कुनै आयातित भइरहेको छ, कुनै समय नेपालबाट निर्यात हुने धान अहिले आयात भइरहेको छ। यसलाई स्थिर राख्न, पुरानो अवस्थामा फर्काउन के गर्नु पर्ला?
अब यो मानेमा त पुरानो स्थितिको म फेरि समीक्षा गर्न चाहन्छु। पुरानो स्थितिमा, पुरानो अवस्थामा निर्यात त हुन्थ्यो, तर भुकमरीले कति जनता मर्थे, कसैले खान पाउँदैन थियो, कतैबाट निर्यात पनि हुन्थ्यो।
थोरै समीक्षा।
अहिले वास्तवमा भुकमरी भन्ने चिज अहिले तपाईँ भेटाउनुहुन्न। त्यसो भए हुनाले अब यो खपत यतैतिर हुने कुरो पनि छ। अर्कोतिर
पछिल्लो समयमा केही सुधार भएको अवस्था?
सुन्नु न, खेतीयोग्य जमिनमा अब खेतीको सट्टा अरू व्यवसायहरू र विशेष गरेर अझ यो सहरीकरणको चापले प्लटिङको कामहरू भइरहेछ। त्यस मानेमा पनि खेतीयोग्य जमिनबाट उत्पादन ह्रास भएको छ र खेतीमा आकर्षण कम हुनुका विभिन्न कारणहरू छन् र खेतीमा आकर्षण कम भएको हुनाले मानिसले कृषि श्रमिकहरू के उपलब्ध छैन, आकर्षण पनि छैन र आफ्नै जमिन पनि खेती गर्नुभन्दा बरु अरू व्यवसाय गर्नेतिर जुन आकर्षण भएको छ, यस मानेमा पनि यो धानको उत्पादन अपेक्षाकृत बढ्न सकेको छैन। यसलाई बढाउनको निम्ति कृषिमा अनुदान, के अरे किसानहरूलाई आधुनिकीकरण, व्यवसायीकरण र औजारीकरण गर्ने भन्ने जुन सरकारको नीति छ, त्यसमा अनुदानको व्यवस्था गरेर योतिर आकर्षण बढाउने कार्यक्रम।
भर्खरै अब प्रदेशको नीति तथा कार्यक्रम पनि सार्वजनिक भएको छ, बजेट पनि पास भएको अवस्था छ। कृषिलाई फोकस गरेर के चाहिँ नयाँ योजना आएको छ?
नयाँ योजना त कसरी औजारीकरण गर्ने, सहकारी खेतीलाई, सामूहिक खेतीलाई प्रोत्साहन गर्ने कार्यक्रमहरू छ हैन। सहकारी खेतीबाट सामूहिक रूपमा खेती गर्ने र चक्लाबन्दी गरेर त्यस्ता गर्नेहरूलाई अनुदानको व्यवस्था चाहिँ पनि प्रदेश सरकारले गरेको छ। र यो बजेट धेरै अब आधारभूत रूपमा हामीले अब निर्यात गर्न सक्ने र उत्पादन अहिले तुरुन्तै कुल गार्हस्थ उत्पादनलाई बढाउन सक्ने भनेको कृषि क्षेत्रमै के अरे उत्पादन बढाएर हो। र त्यसपछि हामी दीर्घकालीन रूपमा अब उद्योग र पर्यटन क्षेत्रलाई पनि उद्योगको रूपमा, पर्यटन उद्योगको रूपमा, होटल व्यवसायलाई पनि होटल उद्योगको रूपमा, कृषिजन्य उद्योगहरू, प्रशोधनका उद्योगहरू खोलेर प्रशोधित सामग्रीहरू हामीले बाहिर निर्यात गर्ने गऱ्यौँ भने हाम्रो आयात र निर्यातको जुन ग्याप छ हैन, आयात लाई प्रतिस्थापन गर्ने र निर्यातलाई प्रवर्धन गर्ने नीति प्रदेश सरकारको छ र तदनुरूपका योजना बनाएका छन्। यसमा जनताहरू, राजनीतिक दलका कार्यकर्ता, नेताहरू सबै यो मर्म स्पर्श गर्ने किसिमको नीति कार्यक्रम भएको हुनाले यसमा उत्साहका साथ हामी सबै लागेका छौँ।
प्रतिक्रिया दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
कोरियन भाषाका लागि भर्ना खुल्यो। के तपाई कोरियन भाषा पढेर कोरिया जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने तपाईको सोच पुरा गर्न यस TMC Korean language centre लमहीमा 2019 का लागि नयाँ कक्षाहरूमा यही असार 6 गतेबाट भर्ना खुलेको कुरा सहर जानकारी गराउन चाहन्छौँ। TMC Korean language centre नै किन? तपाईले चाहेको समयमा पढाइ हुने एकमात्र भाषा केन्द्र। लामो समय कोरियामा बसी आउनुभएका शिक्षकद्वारा अध्यापन गराइने, होस्टेलको व्यवस्था भएको, एडभान्स बुक र सिडी फ्री, 24 घण्टा शिक्षकको व्यवस्था भएको, प्रत्येक हप्ता EPS topic model क्वेसनको परीक्षा गराइने, कमजोर विद्यार्थीका लागि अतिरिक्त कक्षाको व्यवस्था भएको, समूहमा आउने विद्यार्थीलाई विशेष छुट, सर्वोत्कृष्ट कोरियन भाषा अध्ययनका लागि सम्झनै पर्ने नाम TMC Korean language centre, Kanchi road, Lamahi, Dang. Phone number 9807525226, 9868645605 र 9844961786। भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। 2074 सालको SEE परीक्षामा सम्मिलित भई उत्तीर्ण हुने सम्पूर्ण छात्र छात्राहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। देउखरी उपत्यकामा उत्कृष्ट नतिजा दिलाउन सफल दक्ष तथा अनुभवी तालिम प्राप्त शिक्षक शिक्षिकाद्वारा अध्ययन गराइने यस सनलाइट मावि लमहीमा शैक्षिक सत्र 2075 का लागि व्यवस्थापन र विज्ञान विषयको बिहानी कक्षामा कक्षा 11 का लागि भर्ना खुला गरिएको जानकारी गराउन चाहन्छौँ। समयमै आआफ्नो स्थान सुरक्षित गर्नुहुन अनुरोध गर्दछौँ। हाम्रा विशेषताहरू: अत्यन्त शान्त शैक्षिक वातावरण भएको, अत्याधुनिक विज्ञान प्रयोगशालाको व्यवस्था भएको, व्यवस्थित पुस्तकालय भएको, कम्प्युटर ल्याब, खेलकुदको राम्रो व्यवस्था भएको, लोड सेडिङको बेलामा जेनेरेटरको व्यवस्था भएको, टाढाका विद्यार्थीका लागि स्कुल भ्यानको व्यवस्था, विद्यालय हाताभित्र सुव्यवस्थित क्यान्टिनको व्यवस्था भएको। भर्ना फारम वितरण 2075 साल असार 13 गतेदेखि, विज्ञान विषयको प्रवेश परीक्षा 2075 साल असार 22 गते शुक्रबार, प्रवेश परीक्षाको रिजल्ट प्रकाशन 2075 साल असार 24 गते आइतबार, भर्ना 2075 साल असार 24 गतेदेखि, व्यवस्थापन संकायको भर्ना 2075 असार 13 गतेदेखि, कक्षा सञ्चालन 2075 साल साउन 2 गतेदेखि। इन्टरनेटको मार्कसिटले पनि फारम भर्न पाइनेछ। विस्तृत जानकारीका लागि फोन नम्बर 082 540 201, 540 747। +2 संयोजक विनोद कुमार ठाकुर, मोबाइल 9857840663। प्राचार्य सनलाइट मोडर्न मावि इङ्ग्लिस स्कुल लमही दाङ। भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। यस आदर्श नमुना माध्यमिक विद्यालय लालमटियामा नयाँ व्यवस्थापनका साथ विज्ञान, मानविकी, शिक्षा र व्यवस्थापन समूहमा पठन पाठन कार्य सञ्चालन भइरहेकाले शैक्षिक सत्र 2075 का लागि समयमै आफ्नो स्थान सुरक्षित गर्नुहुन सम्पूर्ण विद्यार्थी तथा अभिभावकहरूमा सहर्ष जानकारी गराइन्छ। हाम्रा विशेषताहरू: आवश्यक शैक्षिक सामग्री तथा आधुनिक प्रयोगशालाको व्यवस्था भएको, आवश्यक पाठ्यपुस्तक तथा सन्दर्भ सामग्रीहरू सहितको पुस्तकालय र ई लाइब्रेरीको व्यवस्था भएको, विद्यार्थीहरूका लागि आवश्यकता अनुसार स्थलगत अध्ययन अध्यापन गराइने, भौतिक, रासायनिक, जीव विज्ञान तथा कम्प्युटरको छुट्टा छुट्टै आधुनिक प्रयोगशालाको व्यवस्था भएको, A+ ग्रेडमा उत्तीर्ण विद्यार्थीलाई भर्ना र मासिक शुल्कमा 100% छुट, ए ग्रेडमा उत्तीर्ण विद्यार्थीलाई भर्ना शुल्कमा 50% र मासिक शुल्कमा 25% छुटको व्यवस्था भएको, यसै वर्षदेखि आइसिटी कक्षाको व्यवस्था गरिने, यसभित्र प्रोजेक्टर, स्मार्ट बोर्ड र सीसी क्यामेरा आदिको व्यवस्था गरिने। यसै वर्षदेखि प्राविधिक धारतर्फको कक्षा 11 मा इन्फर्मेसन टेक्नोलोजीको कक्षा सञ्चालनका लागि प्रक्रिया अगाडि बढाइसकिएको। भर्ना कार्यक्रम फारम वितरण 2075 3 महिना 10 गतेदेखि, प्रवेश परीक्षा 2075 3 महिना 29 गते बिहान 7 बजे, विज्ञान संकायका लागि मात्र। कक्षा सञ्चालन 2075 साउन 1 गतेदेखि। थप जानकारीका लागि विद्यालयमा सम्पर्क राख्नुहोला। सम्पर्क नम्बर 082 41 30 28, प्र 98 697 82 249। भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। यस श्री उच्च मावि फल्कापुर लमही नगरपालिका 3 बाट 2074 सालको एसईई परीक्षामा सम्मिलित भई विद्यार्थीहरूले A+ ए र B+ grade सहित उत्तीर्ण हुन सफल भएकोमा विद्यालय परिवार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछ। साथै यस विद्यालयमा +2 संकायतर्फ शिक्षा र मानविकीमा भर्ना खुला गरिएको जानकारी गराउन चाहन्छौँ। समयमै भर्ना भई ढुक्क हुनुहोस्। अन्य थप जानकारीका लागि श्री उच्च मावि फल्कापुर लमही नगरपालिका 3 मा सम्पर्क राख्नुहोला। प्र टोपाराम भट्टराई, मोबाइल 98 478 28 965। भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। यस जनता मावि गढवा दाङबाट 2074 सालको एसईई परीक्षामा सम्मिलित भई उत्कृष्ट ग्रेडिङ सहित उत्तीर्ण हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै यस विद्यालयमा +2 संकायतर्फ शिक्षा, मानविकी र व्यवस्थापनमा नयाँ भर्ना खुला गरिएको जानकारी गराउन चाहन्छौँ। समयमै भर्ना भई ढुक्क हुनुहोस्। अन्य थप जानकारीका लागि जनता मावि गढवा गाउँपालिका 6 गढवा दाङ परिवार। सम्पर्क नम्बर 082 41 00 24, मोबाइल 98 578 40 667। भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। 2074 सालको एसईई मा सम्मिलित भई विभिन्न ग्रेडमा उत्तीर्ण हुन सफल विद्यार्थी छात्र छात्राहरूलाई गोर्खा एजुकेसनल ग्रुप हार्दिक बधाई दिँदै उत्तरोत्तर प्रगतिको कामना गर्दछ। गोर्खा एजुकेसनल ग्रुप दाङद्वारा सञ्चालित टाइटस मावि प्रस्तावित गोर्खा स्कुल लमहीमा शैक्षिक सत्र 2075-76 का लागि कक्षा 11 मा विज्ञान समूह र व्यवस्थापन समूहका लागि भर्ना खुला गरिएको जानकारी गराउन चाहन्छौँ। कक्षा 11 का लागि भर्ना कार्यक्रम विज्ञान समूह फारम वितरण 2075 असार 11 गतेदेखि, फारम बुझाउने अन्तिम मिति 2075 असार 22 गतेसम्म, प्रवेश परीक्षा 2075 असार 23 गते बिहान 7:30 बजे, प्रवेश परीक्षा नतिजा 2075 असार 23 गते साँझ 5 बजे, भर्ना सुरु 2075 असार 24 गतेदेखि 27 गतेसम्म, कक्षा सञ्चालन 2075 असार 31 गते, व्यवस्थापन समूह फारम वितरण 2075 असार 11 गते, फारम बुझाउने अन्तिम मिति 2075 असार 24 गतेसम्म, प्रवेश परीक्षा 2075 असार 25 गते सोमबार बिहान 7:30 बजे, प्रवेश परीक्षा नतिजा 2075 असार 25 गते साँझ 5 बजे, भर्ना सुरु 2075 असार 26 गतेदेखि 29 गतेसम्म। नोट: विज्ञान समूहको आवेदनका लागि जीपीए स्कोर कम्तीमा 2.8 ल्याउनु पर्नेछ। व्यवस्थापन समूहको आवेदनका लागि जीपीए स्कोर कम्तीमा 2.4 ल्याउनु पर्नेछ। इन्टरनेटबाट निकालिएको ग्रेड सिट पेश गरी भर्ना हुन सक्नुहुनेछ। छनौट प्रक्रियामा सरकारी स्कुलका विद्यार्थीलाई बोनस स्वरूप जीपीएमा 0.4 थप अङ्क सित्तैमा दिइनेछ। व्यवस्थापन समूहका लागि ऐच्छिक विषयहरू फाइनान्स, बिजनेस स्टडी र कम्प्युटरको व्यवस्था छ। बिहानी सत्रका लागि यातायातको व्यवस्था गरिएको छ। अन्य जानकारीका लागि विद्यालयमा सम्पर्क गर्नुहोला। टाइनिटस इङ्ग्लिस मावि लमही, प्रस्तावित गोर्खा स्कुल, मोबाइल 9841881774, विज्ञान 9857834492, व्यवस्थापन। रोजी बड्सको 14औं पाइला हार्दिक बधाई तथा शुभकामना। यस रोजी बड्स बालबाटिका लमही दाङबाट शैक्षिक सत्र 2074 सालको एसईई परीक्षामा सम्मिलित भई जम्मा 55 जना विद्यार्थीहरूमा 100% नतिजा ल्याई उत्तीर्ण हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै विद्यालयको स्थापना कालदेखि नै शैक्षिक तथा प्राङ्गिक उन्नतिमा अहोरात्र खटिरहने शिक्षक शिक्षिका तथा सदैव सुझाव र सल्लाह प्रदान गर्नुहुने अभिभावक वर्गमा आभार एवं धन्यवाद प्रकट गर्दछौँ। व्यवस्थापन संकायको अपार सफलतापछि यसै शैक्षिक सत्रदेखि +2 अन्तर्गत विज्ञान तथा शिक्षा संकायका कक्षाहरू पनि सञ्चालन हुन गइरहेको सुखद जानकारी गराउँदै कक्षा 11 का लागि यही असार 16 गते बिहान ठिक 8 बजे सञ्चालन हुने प्रथम चरणको प्रवेश परीक्षाका लागि आवेदन फारम खोलेको सम्पूर्ण अभिभावक विद्यार्थी भाइ बहिनीहरूमा जानकारी गराउँदछौँ। राजु यादव प्रिन्सिपल, विनय कुमार मिश्र अध्यक्ष, विद्यालय व्यवस्थापन समिति तथा रोजी बड्स बालबाटिका माध्यमिक विद्यालय परिवार, लमही दाङ।
हाम्रो रोजी राम्रो रोजी, रोजी बाल बाटिका।
युवा सङ्घ नेपाल र वाइसिएल को संयुक्त आयोजनामा यति बेला धान दिवस आज दोस्रो दिन असार 16 गतेका दिन लमही नगरपालिकाको वडा नम्बर 8 सतबरियामा हामी मनाउन गइरहेका छौँ। हामी यति बेला फिल्डमै छौँ र यो औपचारिक रूपमा यो कार्यक्रमको उद्घाटन भइसकेको छ। नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको छ। यसका साथै वाइसिएल र युवा सङ्घ नेपालको पनि उपस्थिति रहेको छ। मूलतः युवा सङ्घ नेपाल र वाइसिएलकै यो आयोजनामा यो कार्यक्रम सम्पन्न भएको छ। हामीसित प्रतिक्रिया पनि हामीले लिइरहेका छौँ। प्रतिक्रिया दिने क्रममा हामीसित माननीय ज्यूहरूले पनि प्रतिक्रिया दिनुभएको छ। अझै पनि हामीसित प्रदेश सभाका माननीय सायद हामीलाई जानकारी भएअनुसार सङ्घका क्षेत्र नम्बर 1 का सङ्घका माननीय मेटमणि चौधरीको पनि उपस्थिति रहने हामीलाई जानकारी भएको छ। हामी त्यो उपस्थिति रह्यो भने प्रतिक्रिया दिने नै छौँ। औपचारिक कार्यक्रम त्यहाँ सुरु भइराखेको अवस्था छ। यद्यपि अहिलेसम्म खेत रोपे पनि अब उपस्थित जो चाँडै उपस्थित भएका छन्। यति बेला हामीसित नेपाल कम्युनिस्ट पार्टीका नेता हुनुहुन्छ। हामी संक्षिप्त प्रतिक्रिया लिनेछौँ। यहाँलाई हाम्रो यो रोपाइँ कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद धन्यवाद।
के उद्देश्यका साथ यति बेला यहाँहरू सतबरियाको 8 नम्बर वडामा आउनुभएको छ?
यो नेपाल कम्युनिस्ट पार्टीहरूको चाहिँ पार्टी एकतापछि युवा सङ्घ नेपाल र वाइसिएल यो को आयोजनामा यो धान दिवसको रूपमा यहाँ किसानहरूलाई उत्साह प्रदान गर्ने र एउटा सन्देश प्रदान गर्नको निम्ति हाम्रो पार्टी नेकपाको युवा सङ्गठन वाइसिएल नेपाल र प्रजातन्त्री राष्ट्रिय युवा सङ्घ नेपालले कार्यक्रम आयोजना गरेको हुँदा यो हामी धान रोपाई विशेष कार्यक्रम अन्तर्गत आज यो साबिक सतबरियामा उपस्थित भइरहेको छौँ।
यसले यहाँले भने जस्तै खासै अब किसानहरूमा उत्साह ऊर्जा जागृति गर्छ।
यसले निश्चित रूपमा ऊर्जा जागृति गर्छ। यसलाई मान्छेले जसरी अर्थ लाए पनि नेपाल कृषि प्रधान देश भएको कारणले र सबै हामी नेपाली आज जुन सुकै क्षेत्र व्यवसायमा भए तापनि हामी सबै हिजोको पुर्ख्यौली काम हाम्रो राष्ट्रिय चाहिँ पेसा कृषि भएको कारणले यो कृषि पेसा कृषि व्यवसायलाई किसानहरूलाई कमसेकम अब राज्यले अब सबैतिरबाट सेवा सुविधाहरू प्रदान गर्ने अवस्था हुँदाहुँदै अब निश्चित रूपमा नेकपाको सरकार बहुमतको सरकार र तिनै तहको सरकार भएको बेला यो हुन्छ भन्ने कुरा हामीलाई विश्वास छ। र त्यो हुँदाहुँदै पनि आजको दिन यो 15 र 16 जुन असार 15 16 कृषि यो धान दिवस रूपमा मनाउने चलन छ, यसलाई हामीले आज एउटा किसानहरूलाई सन्देश दिनुपर्छ, किसानहरूलाई एउटा उत्साह थप्नुपर्छ भन्ने कार्यक्रमको अन्तर्गत नै आज यो धान रोपाई विशेष कार्यक्रममा हामी हाम्रा युवा नेताहरू, पार्टीका मान्य सांसदहरू, नेकपाका केन्द्रीय कमिटीका सदस्य कामरेडहरू र व्यापक रूपमा युवाहरूको यहाँ उल्लेखनीय उपस्थिति भएको कुरा।
उत्पादन त घट्दो क्रममा छ भन्छन् नि, अब उत्पादन वृद्धि गर्न अब ठ्याक्कै अब 21औं शताब्दीको कृषि प्रणाली कस्तो अपनाएपछि उत्पादन बढाउन सकिन्छ?
अब यसको निम्ति त कृषि, विशेष गरी कृषि विषयलाई अब हामीले स्कुल स्तरबाटै सुरु गरेर एउटा कृषिको चाहिँ पढाइलाई अलिक व्यापक गर्नुपर्छ र त्यो किसिमको जनशक्ति उत्पादन गर्नुपर्छ र किसानहरूलाई मल, बिउ, बजार सबैको पहुँचको निम्ति अब स्थानीय सरकारहरू, प्रदेश सरकारहरू, राज्य सरकारहरूले त्यो किसिमको चाहिँ व्यवस्था गर्छन् र निश्चित रूपमा बजेटमा केही पहिलाभन्दा अलि सुधार भएको छ र यतिले पुग्दैन, यो पर्याप्त छैन। अब चाहिँ किसानहरूलाई हाम्रो राष्ट्रिय आयको प्रमुख स्रोत कृषि भएको कारणले कृषिमा नै राज्यले प्रमुख रूपमा ध्यान केन्द्रित गर्नुपर्छ भन्ने कुरा हामी अनुरोध गर्न चाहन्छौँ।
प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामीसित यति बेला आयोजक टिमका एकजना जसले अध्यक्षता ग्रहण गरिराख्नु भएको छ, युवा सङ्घ नेपालका प्रदेश नम्बर 5 कमिटी अथवा उहाँको जिम्मेवारी कहाँ छ त्यो हामी जिज्ञासा राख्नेछौँ। मनोहर बुढाथोकी हुनुहुन्छ। सर्वप्रथम यो धान दिवस अर्थात् यो रोपाइँ कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँ नै आयोजक हो।
हामीले राष्ट्रिय धान दिवसको अवसरमा युवा सङ्घ नेपाल केन्द्रीय कमिटी र वाइसिएल नेपाल केन्द्रीय कमिटीको निर्देशन बमोजिम हामीले नेपालका सबै जिल्लाहरूमा नेपाल सरकारका उच्च पदस्थ पदाधिकारीहरू सहितलाई हामीले यो राष्ट्रिय धान दिवसको अवसरमा 3 दिन के भन्छ यो मिलाउनलाई यो 3 दिन खेतमा काम गर्ने हाम्रो योजना छ। सोही योजना बमोजिम हिजो मात्रै उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको प्रमुख आतिथ्यमा काठमाडौँ एउटा कार्यक्रम सम्पन्न भयो, जुन सबै मिडियाले सम्प्रेषण गरिसकेको कुरा छ। त्यसै गरी गृहमन्त्री रामबहादुर थापा बादलको प्रमुख आतिथ्यतामा काठमाडौँमै अर्को एउटा महत्त्वपूर्ण धान रोपाई कार्यक्रम सम्पन्न भएको छ, जसको संयोजनको काम युवा सङ्घ नेपाल र वाइसिएल नेपालले चाहिँ सम्पन्न गरेका छन्। जहाँसम्म यो दाङको सन्दर्भ तपाईँले जोड्नु भएको छ, यो दाङको ऐतिहासिक ठाउँ यो सतबरिया, दाङ देउखुरीको सतबरिया, जहाँ धेरैभन्दा धेरै किसानहरू हुनुहुन्छ, धेरै किसानहरूले धेरै खेतबारीमा काम गर्नुहुन्छ, उहाँहरूको त्यो उत्साहलाई हामीले अझ प्रमोट गर्नका लागि पनि यहाँको स्थानीय पार्टीको व्यवस्थापन र सहयोगमा युवा सङ्घ नेपाल 5 नम्बर प्रदेश र वाइसिएल नेपालको 5 नम्बर प्रदेशले आज हामीले यो सतबरियाको यो गाउँमा गोपाल चौधरीको यो खेतमा हामीले धान रोपाई कार्यक्रम सुरु गर्दैछौँ। जसमा
यसको उद्देश्य उत्साहित गर्ने, उजागर गर्ने अथवा किसानहरूलाई एउटा ऊर्जा जागृत गर्ने हो अथवा यसका थप पछाडिका कारणहरू केही छन्?
यसमा खास गरिकन हामीले जसरी आज युवाहरू, ग्रामीण क्षेत्रका युवाहरू, खास गरी सहरियाभन्दा ग्रामीण क्षेत्रका युवाहरू जसरी विदेश पलायन हुने चाहिँ ट्रेन छ, चर्को रूपमा त्यो ट्रेनलाई रोक्ने एउटा माध्यम हो। किसान पेसाबाट, किसान व्यवसायबाट, खेती किसानीबाट पनि आर्थिक उपार्जनको काम गर्न सकिन्छ, आफ्नो चाहिँ के अरे पेसा व्यवसायलाई सञ्चालन गर्न सकिन्छ र धेरै मान्छेहरूलाई रोजगार समेत सिर्जना गर्न सकिन्छ भन्ने मान्यता सिकाउने एउटा चाहिँ के अरे हाम्रो त्यो एउटा त्यो उद्देश्य हो। अर्को उद्देश्य जसरी मान्छेले खेतमा काम गर्नेलाई हेप्ने, किसानलाई हेप्ने अथवा हेपाको दृष्टिकोणले हेर्ने जुन दृष्टिकोण छ त्यो दृष्टिकोणलाई आमूल परिवर्तन गर्ने हाम्रो उद्देश्य हो। जसरी आज मान्य सांसदहरू खेतमा धान रोप्दै हुनुहुन्छ, मान्य सांसदहरू आज खेतमा जोत्दै हुनुहुन्छ, मान्य सांसदहरू ब्याड उखेल्दै हुनुहुन्छ, होइन? एउटा जसले पोलिसी बनाउँछ, जो पोलिसी मेकिङको क्षेत्रमा छ, उसले त किसानलाई किसानको खेतमा तपाईँको हिलोमा गएर चाहिँ धान रोप्न हुने रहेछ, जोत्न हुने रहेछ, ब्याड उखेल्न हुने रहेछ भने हामीले किन गर्न नहुने? हामी किन चाहिँ तपाईँको चाहिँ पलायनवादी संस्कारको हामी चाहिँ के अरे शिकार बन्दैछौँ भन्ने त्यो मान्यतालाई कर्नर गर्नका लागि, त्यो मान्यतालाई तपाईँको विस्थापित गर्नका लागि साँच्चै हामी हाम्रो देशलाई, हाम्रो समाजलाई, हाम्रो चाहिँ परिवारलाई समृद्ध बनाउने हो भने हामीले यो पेसा व्यवसायलाई आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्न आवश्यक छ भन्ने मान्यताको विकास गराउने हाम्रो प्रमुख उद्देश्य हो।
प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। Thank you sir.
सांसद इन्द्रजित चौधरी सम्बोधन गरिराख्नु भएको छ। यो राष्ट्रिय धान दिवसको अवसरमा आयोजित धान रोपाइँ कार्यक्रम 2075 असार 15 र 16 गते आयोजक युवा सङ्घ नेपाल र वाइसिएल नेपाल 5 नम्बर प्रदेश कमिटी यो लमही नगरपालिकाको वडा नम्बर 8 सतबरियामा गोपाल चौधरीको खेतमा यति बेला यो कार्यक्रमको विधिवत रूपमा उद्घाटन गर्नका लागि माननीय सांसद इन्द्रजीत चौधरीले यो उपस्थित सबैलाई सम्बोधन गरिराख्नु भएको छ र कृषि क्षेत्रका केही कुराहरू यहाँ राखिराख्नु भएको छ, त्यो अवस्था छ। यति बेला हामीसित 5 नम्बर प्रदेशका माननीय सांसद हुनुहुन्छ धम शर्मा। हामी संक्षिप्त प्रतिक्रिया लिनेछौँ। यहाँलाई हाम्रो यो रोपाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
आज किसान माझ आउनुभएको छ, के उद्देश्य लिएर आउनुभयो?
किसान भित्र पनि युवा किसानहरूलाई उत्साहित गर्नको लागि वाइसिएल र युवा सङ्घले जुन यो रोपाई कार्यक्रमको उद्घाटन गरेको छ, सुरुवात गरेको छ, यसमा युवाहरूलाई थप प्रेरित गरेर आगामी दिनमा नेपालको कृषिलाई एउटा वैज्ञानिक खेती मार्फत यो देशलाई उत्पादनमा आत्मनिर्भर गराउनको लागि हिजो हामी चामल बाहिर निर्यात गर्थ्यौँ, धान बाहिर निर्यात गर्थ्यौँ भने आज बाहिरबाट भित्र आयात गर्ने अवस्था जो छ, हामीले कम्तीमा 5 वर्ष नभए 10 वर्षभित्र यो निर्यातको प्रक्रियालाई रोकेर आयात बढाउनको लागि र सम्पूर्ण युवाहरूलाई कृषिमा उत्साहित गर्नको लागि हामी यहाँ आइपुगेका छौँ।
आयातित अवस्थामा छ। यो सितै युवा निर्यात धेरै भइरहेछ, लाखौँ लाख युवाहरू बाहिर गइरहेछन्। साँच्चै भन्नुपर्दा कृषिलाई केही यान्त्रिकरण गरेर यहाँका युवा शक्तिहरूलाई नेपालमै टिकाइराख्न सकिन्छ। अब त यहाँहरू त नेपाल कम्युनिस्ट पार्टीको सरकार पनि छ, पावरफुल सरकार पनि छ, अब त यहाँहरूलाई छुट हुन्न होला नि।
सकिन्छ भन्ने विश्वास लिएका छौँ। अहिले भर्खरै हामीले 5 नम्बर प्रदेशको बजेट निर्माण गरेका छौँ। त्यो बजेटको पहिलो लक्ष्य भनेको कृषिलाई चाहिँ बढावा दिने, त्यो भित्र पनि विविध किसिमको एउटा स्मार्ट कृषि कार्यक्रम भनेर हामीले ल्याएका छौँ। एउटा निर्वाचन क्षेत्रमा कम्तीमा 100 बिघा जमिनलाई प्लटिङ गरेर बहुआयामिक उद्देश्यले पशुपालन, माछापालन, फलफुल, धान, गहुँ लगायतको अन्नबाली उत्पादन एउटै फर्मभित्र, त्योभित्र युवाहरूलाई केन्द्रित गरेर गर्ने गरी 52वटा निर्वाचन क्षेत्रमा एउटा एउटा 100-100 बिघाको प्लटको जो एउटा महत्वाकांक्षी भन्नुपर्छ, अहिलेको आँखाबाट हेर्दाखेरि महत्वाकांक्षी योजना ल्याएका छौँ। सँगसँगै जसले खेतमा श्रम गर्न चाहन्छ उसँग खेत छैन, जो अहिलेको यथार्थ पनि हो। त्यो यथार्थ अन्त्य गर्नको लागि चाहे गुठीको जग्गा होस्, चाहे विश्वविद्यालयको जग्गा होस्, चाहे जमिनदार हुने खाने किसानकै जग्गा किन नहोस्, जोताहाले लिजमा लिएर काम गर्न चाहन्छ भने त्यो लिजको करार पैसा चाहिँ सरकारले तिर्दिने गरे पनि हामीले कार्यक्रमहरू ल्याएका छौँ। यसरी हेर्दाखेरि बाहिर जाने युवाहरूलाई यहीँ केन्द्रित गर्न सकिन्छ भन्ने हामीलाई आशा छ।
उसो भए यही आर्थिक
त्यो नयाँ कार्यक्रमहरूबाट हामीले सुरुवात गर्छौँ।
वर्षमा त्यो कार्यक्रम लागू हुन्छ।
यही आर्थिक वर्षबाट सुरुवात गर्ने गरी बजेट विनियोजन गरेर हामीले कार्यक्रमको अब निर्देशिका बनाएर अगाडि बढ्ने हुन्छ। त्यसैले हामीले कुनै पनि हालतमा युवाहरूको रोजगारीको सिर्जना कृषिबाट गर्नुपर्छ, कृषि र पर्यटनबाट भन्ने उद्देश्य लिएको हुनाले पनि हामी सफल हुन्छौँ भन्ने आशा छ।
प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
यति बेला दृश्यमा देखिराख्नु भएको छ वाइसिएल र युवा सङ्घ अङ्कित भेस्टहरू लाएका युवाहरू अब खेततिर जाँदै हुनुहुन्छ, जहाँ खेत सम्याइएको अवस्थामा छ। अब खेत रोप्न तयार, हातमा औजार लिएर त्यतातिर प्रस्थान गर्दै हुनुहुन्छ। एकजना हामीसित युवा हुनुहुन्छ, काँधमा फरुवा राख्नु भएको छ र अब म खासै प्रतिक्रिया दिने भन्दा पनि अब खेततिर लाग्छु भन्नुभएको छ। उहाँको सङ्केत हामीले बुझेका छौँ, त्यो सङ्केत उहाँले प्रस्तुत गर्नुभएको छ। हुन पनि साँच्चै यहाँ मिडियाबाजी गर्ने अथवा फेसबुकबाजी गर्नका लागि होइन, वास्तविक धान कति रोपिन्छन् त्यो पनि आज हाम्रो निगरानी रहनेछ। खासै यहाँ फोटो सेसन गर्न आएका हुन् अथवा युवाहरू धान रोप्छन्, त्यो निगरानी पनि हामीसित रहनेछ। हामी त्यो दृश्य पनि देखाउनेछौँ। हेरौँ हिलोमा जान कति तयार हुन्छन्, हामी त्यो प्रत्यक्ष यहाँहरूसित यो दृश्य हामी प्रसारण गर्नेछौँ। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टीका नेता हुनुहुन्छ, काँधमा फरुवा लिनुभएको छ र भर्खरै हिलोबाट निस्किँदै हुनुहुन्छ। र पछि यहाँलाई अलि विश्लेषण गर्नुपर्दा यहाँ नेपाल कम्युनिस्ट पार्टीमा निकै लामो योगदान भएको व्यक्तित्व हुनुहुन्छ र पछिल्लो समय यहाँ एउटा किसान भएर तरकारी खेतीमा पनि आश्रित हुनुहुन्छ। आज रोपाइँको क्रममा यहाँ सतबरियामा हामीसित भेटिनु भएको छ। सर्वप्रथम त यो हाम्रो टेलिभिजन कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यो खासै भन्नुपर्दा आजको दिनलाई एकदमै महत्त्वपूर्ण र उत्साहका रूपले यहाँहरूले लिनुभएको छ, यसको पछाडिको कारणहरू के हुन्?
अब यो कृषि प्रधान देश नेपाल हो। नेपालमा कृषिमा सबैभन्दा महत्त्वपूर्ण खेती प्रमुख खेती धान खेतीलाई मानिन्छ। असार 15 यो धान खेती चाहिँ बर्खाको समयमा रोपिने गरिने खेती। बर्खा समय चाहिँ असार 15लाई औपचारिक रूपमा धान रोपाई गर्ने दिनका रूपमा नेपाल सरकारले मानेको र आम रूपमा अहिले किसानहरूमा त्यो दिनलाई असारलाई चाहिँ धान रोप्ने दिनको रूपमा मान्ने जुन प्रचलन छ त्यसलाई पनि निरन्तरता दिँदै र यो कृषिलाई हामीले धानलाई आज धान रोपाईको दिवसका रूपमा भन्दा पनि किसानले धान रोप्ने दिनका रूपमा खेती गर्ने दिनको रूपमा बुझेका छौँ र त्यही अनुसार आज हामी किसानकोमा आएका छौँ।
साँच्चै भन्नुपर्दा यहाँ कृषि प्रणालीमा निकै समस्याहरू छन्। समयमा बिउ बिजनहरू नपाउनु, मलखादका कुरा त्यो आफैले पनि यहाँले भोग्नु भएको छ। तपाईँ तरकारी खेतीतिर र तपाईँ आम किसानकै पृष्ठभूमिबाट एउटा आउनुभएको छ। यो समस्या साँच्चै भन्नुपर्दा कसरी समाधान गर्न सकिएला?
यसलाई राज्यले ठोस रूपमा नीति बनाएर कृषिलाई आधुनिकीकरण व्यवहारमा सिद्धान्तमा नीतिमा मात्रै होइन, पहिलो कुरो नीति नै राज्यले नीतिमै कन्जुसाइ गरेको छ। नीति ठोस रूपमा बनाओस् र यसलाई आधुनिकीकरण गर्न किसानहरूलाई प्रेरित गर्न पैसाभन्दा उपकरण दिएर किसानहरूलाई उत्साहित गर्यो भने नेपाल कृषि प्रधान देश मात्रै नाममा जसरी छ यसलाई परिणाममा किसानहरूले निकाल्न सक्छन्। आयात होइन, निर्यात गर्ने बाटाहरू नेपाल सरकारले तय गर्नुपर्छ।
प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।
हामीसित अर्का नेपाल कम्युनिस्ट पार्टीका नेता तथा एकजना कृषक हुनुहुन्छ भोजराज शर्मा। उहाँसित पनि हामी संक्षिप्त प्रतिक्रिया लिनेछौँ। भोजराजजी, साँच्चै आज रोपाई रोप्न आउनुभएको छ होइन?
हजुर हजुर, एकदमै चाहिँ अब यो नेपालकै एउटा महत्त्वपूर्ण बाली, नेपाल एक कृषि प्रधान देश हो र यहाँको नेपालको प्रमुख खाद्यान्न बाली धान बालीको लागि नै लिइन्छ। र अहिले पछिल्लो चरणमा केही वर्ष अगाडि नेपालले धान बाली, धान अथवा चामलहरू निर्यात गरेको अवस्था थियो भने अहिले नेपाल पूर्णतया त नभनौँ केही मात्रामा आयात गरेर चाहिँ के अरे चामलको मागहरू पुरा गर्ने अवस्थामा छ। यसलाई निरुत्साहित गर्नका लागि पनि किसानमा उत्साह प्रदान गर्नका लागि यो चाहिँ रोपाइँ कार्यक्रममा म सरिक भएको हुँ।
अब किसानका मूलतः तपाईँ किसान पनि हुनुहुन्छ, किसानका मूलतः समस्याहरू के छ?
किसानको मुख्य समस्या के हो भन्दाखेरि नेपाल कृषि प्रधान देश हो र यहाँका 80-84% मानिसहरू कृषिमा आधारित छन्। यो एकदमै कस्तो छ भन्दाखेरि निर्वाहमुखी कृषि भइरहेको छ। यसलाई अब व्यवस्थित गरेर राज्यको अङ्गबाट नै अब यो 2 कट्ठा 4 कट्ठा जमिन रोपेर निर्वाहमुखी कृषिभन्दा पनि आधुनिकीकरण र प्लट सिस्टमबाट कृषि गरियो भने र आधुनिक कृषि प्रणाली अपनाएर यसलाई चाहिँ एकदमै औद्योगिकरण, कृषिमा उपकरी के अरे औजारीकरणको व्यापक प्रयोग गरेर कृषि पनि एउटा उद्योग हो भन्ने किसिमको भावना के अरे राज्यले त्यो किसिमको चाहिँ व्यवस्था गर्यो भने कृषि उद्योगको रूपमा चाहिँ कृषि कार्यलाई अगाडि बढाउनुपर्छ।
र किसान आत्मनिर्भर हुन सक्छन् भन्नुहुन्छ। प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद धन्यवाद।
दृश्यमा देखिराख्नु भएको छ युवा सङ्घ नेपाल र वाइसिएलका नेता कार्यकर्ताहरू, केन्द्रीय सदस्य, माननीय प्रदेशका र महत्त्वपूर्ण व्यक्तित्वहरूको उपस्थिति रहेको छ। धान रोप्नेमा रोपाइँमा सहभागी देखिराख्नु भएको छ। राता मान्छे सबै रातो भेस्ट लाएर कतिपय युवा नेताहरू त्यहाँ धान रोप्नेमा सहभागी हुनुभएको छ। यतिन्जेल हामीले दृश्य देखायौँ यहाँहरूलाई र आजको हामीले आयोजकले दिएको जिम्मेवारी अनुसार 3 दिनसम्म युवा सङ्घ र वाइसिएल जनता माझ रहने, खेतमा रहने हामीलाई जानकारी प्राप्त भएको छ। आजको राप्ती दर्पण टेलिभिजनको रोपाइँ कार्यक्रमबाट क्यामेरा पर्सन बिएन चौधरीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला।
सर, मेरो चाहिँ आवाज।
नमस्कार।